नमस्कार दर्शकवृन्द, पाथिभरा अनलाइन टिभीमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, नेपालमा भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि नेपाली राजनीति गहिरो मोडमा प्रवेश गरेको छ। सडकदेखि सामाजिक सञ्जालसम्म फैलिएको असन्तुष्टि र अब प्रत्यक्ष सत्ता संरचनातर्फ लक्षित हुन थालेको छ। यही परिवेशमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको सम्भावित एकताले नयाँ प्रधानमन्त्री पाउने हो कि भन्ने बहस तीव्र बनेको छ। तिनै पात्र फरक फरक क्षेत्रबाट उदाएका उनीहरूलाई जोड्ने साझा सूत्र भनेको परम्परागत दलप्रति जनआक्रोश र वैकल्पिक नेतृत्वको खोजी हो भन्ने बालेन शाह स्वतन्त्र उम्मेद्वार भएर देशकै प्रमुख महानगर जितेका पात्र हुन् भने रवि लामिछाने छोटो समयमै राष्ट्रिय राजनीतिमा प्रभावशाली शक्तिका रूपमा स्थापित भएका छन्। उता कुलमान घिसिङ भने लोड सेडिङ अन्त्य गरेर राज्य संयन्त्रभित्रै काम गरेर देखाएका प्रशासकका रूपमा जनतामाझ लोकप्रिय छन्। दर्शकवृन्द, राजनीतिक विश्लेषकहरूका अनुसार यी तीन पात्र एक ठाउँमा आए भने युवा पुस्तादेखि मध्यम वर्गसम्मको ठूलो मत आधार आकर्षित गर्न सक्ने सम्भावना देखिन्छ। तर विशेष गरी जेनजी आन्दोलनले उठाएका सुशासन, पारदर्शिता र परिणाममुखी नेतृत्वका मागसँग उनीहरूको छवि नजिक देखिन्छ। तर प्रश्न यही हो के बालेन, रवि, कुलमानको एकताले मात्रै देशमा वास्तविक परिवर्तन सम्भव छ? राज्य सञ्चालनका जानकारहरू भन्छन्, राजनीतिक परिवर्तनका लागि जनआकांक्षा मात्रै पर्याप्त हुँदैन। संसदमा प्रभावकारी उपस्थिति, देशव्यापी सङ्गठन, कानुनी नीतिगत तयारी र प्रशासनिक निरन्तरता बिना सत्ता परिवर्तन टिकाउन सम्भव हुँदैन। यस अर्थमा तीन पात्रको एकता परिवर्तनको ढोका खोल्ने आधार बन्न सक्छ, तर एक मात्रै अन्तिम समाधान भने होइन। यद्यपि उनीहरू मिल्नुका केही बलिया कारणहरू पनि छन्। पहिलो, तिनैजनाको आफ्नो क्षेत्रमा बलियो जनसमर्थन छ। दोस्रो, भ्रष्टाचार र पुरानो राजनीतिक संस्कृति विरुद्ध उनीहरूको साझा पहिचान छ। तेस्रो, जेनजी र सहरी मतदाताको मनोविज्ञान र उनीहरूले प्रतिनिधित्व गर्छन्। चौथो, बालेनको कार्यान्वयन क्षमता र रविको राजनीतिक सङ्गठन र कुलमानको प्रशासनिक दक्षता एक अर्काका परिपूरक हुन्। पाँचौं, परम्परागत दलप्रति बढ्दो जनआक्रोशले नयाँ शक्तिका लागि ठाउँ फराकिलो बनाइदिएको छ। तर यही एकता भोलि गएर किन फुट्न सक्छ भन्ने पनि गम्भीर प्रश्न उठेको छ। दर्शकवृन्द, नेतृत्वको विषय सबैभन्दा ठूलो चुनौतीको रूपमा देखिएको छ। प्रधानमन्त्री को बन्ने भन्ने प्रश्नले सहमति बिगार्न सक्छ। साथै बालेनको गैर परम्परागत कार्यशैली, रविको जनभावनामुखी र राजनीति, कुलमानको प्राविधिक र प्रशासनिक सोचबीच मतभेद हुन सक्छ। त्यस्तै सङ्गठनको मोडेलमा पनि फरक फरक दृष्टिकोण छ। दर्शकवृन्द, रवि लामिछाने पार्टी संरचनाभित्र छन् भने बालेन शाह स्वतन्त्र पहिचानका प्रतीक हुन्। कुलमान घिसिङ राजनीतिक सङ्गठनभन्दा बाहिरको छविबाट आएका पात्र हुन्। यसले निर्णय प्रक्रियामा दूरी बढाउने जोखिम देखिएको छ। पुराना राजनीतिक शक्तिको दबाव, विभाजनको प्रयास, नीतिगत प्राथमिकतामा असहमति र जनअपेक्षाको अत्याधिक भारले पनि एकतालाई कमजोर बनाउन सक्छ। विश्लेषकहरूका अनुसार यदि यो एकता दीर्घकालीन नै बनाउने हो भने साझा राजनीतिक एजेन्डा, नेतृत्व र भूमिकाको स्पष्ट सहमति, देशव्यापी सङ्गठन, संस्थागत निर्णय र प्रणाली व्यक्तिभन्दा प्रणालीमा जोड दिन अपरिहार्य हुन्छ। समग्रमा बालेन, रवि र कुलमानको सम्भावित एकता नेपाली राजनीतिमा ठूलो आशाको सङ्केत बनेको छ। तर यो आशा टिकाउने कि इतिहासकै अर्को असफल प्रयोग गर्ने हो भन्ने त्यसको पनि उत्तिकै गम्भीर प्रश्न रहेको छ। भावनाभन्दा संरचनामा आधारित राजनीति गर्न सक्ने क्षमतामा निर्भर रहने देखिन्छ। यस्ता छन् सम्भावित कारणहरू। नम्बर 1, नेतृत्वको प्रश्न। प्रधानमन्त्री को? तिनैजना नेतृत्व क्षमता बोकेका पात्रहरू हुन्। शक्ति बाँडफाँडमा सहमति नहुँदा टकराव अनिवार्य हुन सक्छ। नम्बर 2, राजनीतिक अनुभव शैलीको अन्तर। बालेनको गैर परम्परागत कठोर निर्णय, जनभावना केन्द्रित राजनीति। कुलमान प्राविधिक सोच, प्रशासनिक सोच, निर्णय र प्रक्रियामा मतभेद चर्किन सक्छ। नम्बर 3, सङ्गठन बदनाम स्वतन्त्रता। रविको पार्टी संरचना छ, बालेनको स्वतन्त्र सोच प्रतीक हुन् भने कुलमान राजनीतिक सङ्गठनभन्दा बाहिर सङ्गठनात्मक मोडलकै विवाद हुन सक्छ। पुराना शक्तिको दबाव र विभाजनको राजनीतिक इतिहास साँची छ। नयाँ शक्तिलाई तोड्न मुद्दा, अदालत, सत्ता प्रलोभनको प्रयोग गरिन्छ। नीतिगत प्राथमिकतामा फरक दृष्टिकोण, सङ्घीयता, अर्थनीति, कर्मचारी तन्त्र सुधार यी विषयमा साझा दस्तावेज नहुँदा दूरी बढ्न सक्छ। जनअपेक्षाको अत्याधिक दबाव, अपेक्षा पुरा गर्न नसक्दा दोषारोपण सुरु हुन्छ। एकताभित्रै असन्तोष जन्मिन सक्छ। एकताले दीर्घकालीन सफलता नपाउन पनि सक्छ। यी 5 आधारहरू हुन् दर्शकवृन्द। स्पष्ट साझा राजनीतिक एजेन्डा, नेतृत्व भूमिका, लिखित सहमति, देशव्यापी सङ्गठन र स्थानीय संरचना र संस्थागत निर्णय प्रणाली, व्यक्तिगत लोकप्रियता भन्दा प्रणाली निर्माणमा जोड दिन। निष्कर्ष, बालेन रबि कुलमानको सम्भावित एकताले मात्र राजनीतिमा सबैभन्दा ठुलो आशाको सङ्केत हो। तर यो एकता भावनामा मात्र होइन, संरचनामा आधारित हुनुपर्छ, नत्र इतिहासमा धेरै पटक देखिए झैँ आशा पनि निराशामा बदलिन सक्छ। दर्शकवृन्द, हाम्रो एउटै मात्रै चाहना के हो भने हामीले देखेका छौँ 2007 सालदेखि नेपाली कङ्ग्रेसले यो देशमा राजनीति गर्दै आएको छ। त्यस्तै गरेर नेकपा एमाले, त्यस्तै गरेर नेकपा माओवादी हुँदै हुँदै अहिले 2082 सालसम्म आइपुग्दा जेनजी आन्दोलन भइसकेपछि नेपाल सरकार नै कर्लम्मै ढलेको छ। अर्थात् केपी ओलीको दम्ब र केपी ओलीको घमण्डले गर्दाखेरि, उनको त्यो व्यवहारले गर्दाखेरि नेपाल उथल पुथल भएको छ। 84 अरबभन्दा धेरै नेपाललाई घाटा लागेको छ। नेपाल आगो बलेर पनि अझै निभिसकेको अवस्था छैन र अन्तरिम सरकारले पनि अब यो फागुन 21 गते चुनाव गराउन सक्छ या सक्दैन त्यो अझै पनि अन्यल नै रहेको छ। दर्शकवृन्द, विशेष गरेर हामी एउटै कुरा मात्रै भन्न चाहन्छौँ, बालेन, रबि र कुलमान घिसिङ यो नयाँ तीनवटा अनुहारहरूले अब देशमा कस्तो खालको रणनीति अपनाउँछन् र उनीहरूको सिद्धान्त मिल्छ या मिल्दैन, उनीहरू मिलिरहँदाखेरि पनि भोलि गएर फुटको सङ्घारमा पुग्न सक्छन् र के के कारणले फुट्न सक्छन् भन्ने हामीले तथ्यमा आज समाचार बनाएका छौँ। तथ्यमा आधारित आज हामीले केही कुराहरू राखेका छौँ। हामीले तयार पारेको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई लागेको जिज्ञासा साथै तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।